तोरण टाँग्यो भने चाहिँ यो बैतरणी नदी भन्ने हुन्छ अरे, एउटा ठुलो नदी छ अरे। यो अब वैकुण्ठमा स्वर्गमा ठुलो नदी छ अरे, एउटा बैतरणी नदी छ अरे। यो पिपे पिपले बनेको, रगतै रगतले बनेको त्यस्तो नदी छ अरे। त्यो नदीबाट पनि उद्धार होस् भनेर चाहिँ यो तोरण टाँगेको हो। यो टाँगेपछि चाहिँ यसले चाहिँ बैतरणी नदीबाट उद्धार भएर चाहिँ भगवान्सँग, भगवान् श्रीकृष्ण, भगवान् विष्णु भगवान्सँग चाहिँ बास हुन्छ भनेर चाहिँ शास्त्रले बताएको छ।
दर्शकवृन्द, आज हरिबाेधिनी एकादशी। तपाईँलाई हामीले पशुपतिनाथको दृश्य देखाइरहेका छौँ, पशुपति मन्दिर घाट क्षेत्रको दृश्य देखाइरहेका छौँ र धेरै मानिसहरूले फुलमाला ल्याएर वारीदेखि पारीसम्म तारिरहनु भएको छ।
पितृहरूको यो परम्परादेखि चलिआएको कुरालाई अब यो यसरी गर्दाखेरि चाहिँ हाम्रो पितृहरू तर्ने रे, पार तर्ने रे भनेर चाहिँ हामीले यो कष्ट गरे हो। आज जेठी भाउजूको नाममा चाहिँ आज यो पितृको तरणतारण होस्। अब मेरो बुबा आमाको योभन्दा 2-3 वर्ष अगाडि तारियो, मेरो भाउजू बित्नु भएको थियो अनि भाउजूको लागि तारिएको यो।
यो मेरो मम्मीको र एउटा बहिनीको ससुराको दुईजनाको माला हामीले तारिरहेका छौँ।
पितृ उद्धारको लागि, पितृहरूलाई शान्ति होस् भन्नको लागि चाहिँ यो ऋषिमुनिदेखि नै, अहिले होइन, ऋषिमुनिदेखि नै ऋषिहरूले नै यसै गरी फुल तारेर पितृ उद्धार गरेको थियो। त्यही अहिले हामीले ऋषिमुनिहरूले बनाएका किताबहरू हामीले त्यही ठाउँ ठाउँमा छपाए, त्यही किताब पढेर चाहिँ हामीले अहिले पनि यही चलन चलिराखेको हो।
फुल तार्न चाहिँ यो हिन्दू धर्मको संस्कार अनुसार पितृहरू चाहिँ यो स्वर्ग तरुण भनेर चाहिँ नदी तरेर चाहिँ वारी आउन्, वारीको पारी जाउन् भनेर चाहिँ यो स्वर्गको बाटो जानको निमित्त चाहिँ यो चाहिँ एउटा पुल उहाँहरूको लागि यो फुलको पुल बनाइएको हो। यो पुल मार्फत चाहिँ उहाँहरू चाहिँ आफ्नो स्वर्गमा जान सक्नुहुन्छ भन्ने उद्देश्यले चाहिँ गरिएको हो।
स्वर्ग जानुहुन्छ।
आज जुन हरिबाेधिनी एकादशी छ नि, यो एकादशीको चाहिँ महत्त्व अलिकति भन्नु।
यो एकादशी जसले यो एकादशीको व्रत लिन्छ भने यो फेरि मर्नु जन्मनु पर्दैन, उसले सरासर भगवान्सँगै वैकुण्ठ वास हुन्छ भनेर चाहिँ शास्त्रले बताएको हुनाले यो एकादशी अहिले सबैले निराहार केही नखाइकन व्रत लिएर चाहिँ यो गर्ने हाम्रो चलन छ।
आजको दिनको महत्त्व चाहिँ के छ अलिकति भन्नुहोस् न।
महत्त्व भनेको हरिबाेधिनी एकादशी भनेको यो एकादशीमा हाम्रो सखरखण्डा फलफुल अब यस्तो खाने, अब अन्न नखाने होइन, अब खाएर जागरण गरेर अब तुलसीको विवाह गरेर आज हरिबाेधिनी एकादशीमा आजदेखि पञ्चमीसम्म हवन, अब हवनको जुर्नु परेन, पञ्चमीबाट उता गइसकेपछि हवन जुर्नुपर्छ। अब लगातार तुलसी हवन गरिने हाम्रो परम्परा बाबुबाजेले गरेको। अब यो हरिबाेधिनी एकादशीदेखि हाम्रो अब तुलसी हवन हाम्रो निरन्तर चलिरहेको छ।
चाहिँ के छ भने फुल तारिदियो भने नदी त्यही मालासँग तर्छन् रे भनाइ त्यो छ कि पितृहरू।
भनेपछि पितृहरू पारी तर्छन् भन्ने मान्यता।
हजुर, सबै पितृहरूका रमझम पहेँलो फुलहरू रातो बनाएर गरेका मेरा चाहिँ तार्दैन भनेर सन्तानले भन्छ भनेर अनि सबैले तार्ने त्यो कारण छ।
हजुर
पौराणिक कथा यो होइन, तर विश्वास त मालै तारेर चाहिँ बाबामा तर्ने पनि होइनन् होइन हाम्रो अहिलेको जुगमा, तर व्यवहारमा सबैले गरेपछि त्यो बाध्यता भएर गर्नु पनि पर्दो रहेछ क्या।
हजुर। विशेष गरी यो पशुपतिनाथकै उसमा आएर बागमतीमै बढीले तार्न खोज्छन्, त्यो चाहिँ किन हो?
अब पहिले शिव पार्वतीले चाहिँ मृग मृगिनी भएर यो खेलेको यो ठाउँ भएको हुनाले, उहाँले तपस्या गरेर बसेको ठाउँ भएको हुनाले अनि उहाँहरूको लागि पनि उद्धार होस्, भगवान्को लागि पनि उद्धार होस् र पितृको पनि उद्धार होस् भनेर यहाँ चाहिँ अनि तार्ने चलन थियो।
क्रीडा स्थल।
अब जानेर हो अथवा नजानेर हो, सृष्टिदेखि चलिआएको कुरालाई अब यो भनेर हामीले पार तरुनै भनेर हामीले यो तारेको हो। हजुर
जस तपाईँले विश्वास छ यसरी तपाईँले यो धार्मिक कार्य गर्दै गर्दाखेरि उहाँहरूले पार पर्नु होला होइन?
हजुर, विश्वास छ। हजुर विश्वास छ। हजुर हजुर विश्वास छ। हामीलाई यो विश्वासै भएर विश्वासकै काम हामीले गरे हो। यो हामीलाई विश्वास छ, भगवान्माथि हामीसँग सधैँ विश्वास त छ र यो भगवान्को विश्वासतालाई हामीले पुरा गरे हो।
किन पशुपतिनाथै आउनुभयो त?
हजुर, पशुपतिनाथ भनेको चाहिँ हाम्रो लास जडाको यहीँ हो होइन, अनि यहीँ भएपछि अब हाम्रो यहीँबाट तरणतारण होस् भनेर अब हाम्रो जहाँ लास जडाको त्यहीँनिरबाट चाहिँ यसरी तार्ने चलन हो, त्यही भएर हामी यहाँ।